हामी परमेश्वरलाई महिमा दिनेछौँ, प्रशंसा हामी गर्नेछौँ। आज पनि हामी प्रार्थनामा भेला भएका छौँ र परमेश्वरलाई विशेष गरिकन हामी धन्यवाद दिन्छौँ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि आजको प्रार्थनाको सेवालाई हामी अगाडि बढाउनेछौँ। विशेष गरिकन हामी आज मत्तीको पुस्तक 6 अध्यायबाट हामी विशेष केही गहिरा कुराहरूलाई हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टले प्रार्थना सिकाउनु भएको कुराहरू धेरै पटक हामीले जब प्रार्थनाको बारेमा हामीलाई जानकारी हुँदैन, यदि हामीले चाल पाउँदैनौँ भनेदेखि हामीले धेरै पटक परमेश्वरले सिकाउनु भए जस्तै, येशूले सिकाउनु भएको जस्तै गरेर हामीले फेरि प्रार्थना गर्न सक्दैनौँ। मत्तीको पुस्तकमा हामी 6 अध्यायको 1 पददेखि हामी हेर्नेछौँ। त्यहाँनिर प्रभु येशू ख्रीष्टले कसरी प्रार्थनाको बारेमा हामीलाई सिकाउनु भएको छ त्यो चाहिँ हामी हेर्नेछौँ। धेरै महत्त्वपूर्ण छ। हामीले यी दिनहरूमा हामीले यो प्रार्थनाको सेवकाईलाई हामीले जब सुरु गरेदेखि यता हाम्रो जीवनमा, मण्डलीको जीवनमा, व्यक्तिहरूको जीवनमा धेरै परिवर्तन आएको छ र धेरै व्यक्तिहरूले फोन गरेर उहाँहरूले परमेश्वरलाई धन्यवाद दिनुभएको छ। अनि धेरैले हामीलाई प्रार्थनाको विषयहरू पठाउनुहुन्छ र तपाईँहरूले पनि प्रार्थनाको विषय हाम्रो फोन मार्फत, इमेल मार्फत तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी सदैव तपाईँहरूको निम्ति प्रार्थना गर्नलाई, अन्तर्विन्ती गर्नलाई, तपाईँ र तपाईँको परिवार र तपाईँको सेवकाईको निम्ति हामी प्रार्थना गर्न रुचाउँछौँ। यसै गरी तपाईँले हामीलाई अप्ठ्यारो नमानिकन हामीलाई फोनमा सम्पर्क गर्न सक्नुहुन्छ र फोन मार्फत पनि धेरै व्यक्तिहरूले परमेश्वरको आशिष पाएका छन्, चङ्गाई छुटकारा पाएका छन्। हामी आज मत्तीको पुस्तक त्यसको 6 अध्यायबाट हामी केही कुराहरू हामी हेर्नेछौँ र हामी 6 को 1 पददेखि हामी आज 15 पदसम्म हामी हेर्नेछौँ। यहाँ के भनेको छ पढ्नेछौँ हामी।
होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्मकार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ।
हुन्छ, हामीलाई एक पदमा एउटा होसियारीपन कुराहरू देखाएको छ। हामीलाई प्रभु येशू ख्रीष्टले यहाँनिर होसियारी हुनुपर्ने, तिमीहरू होसियारी हौ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। धेरै पटक मानिसहरूको जीवनमा मानिसहरूले देखाउनको निम्ति, उनीहरू असल भइटोपमा हुनको निम्ति, असल देखिनको निम्ति पनि उनीहरूले धेरै कुरा गरिरहेका हुन्छन्। तर प्रभु येशू ख्रीष्टले त्यहाँनिर चेलाहरूलाई, त्यहाँ अरूहरूलाई उहाँले सिकाउँदै हुनुहुन्थ्यो कि तिमीहरू होसियार बस। यहाँनिर एउटा होसियार बस्ने कुराहरू छ। त्यो चाहिँ के हो भने तिमीहरूले कुनै पनि कुराहरू मानिसहरूलाई देखाउनको लागि नगर। चाहे हामीले प्रार्थना गर्ने कुराहरू होस्, चाहे हामीले उपवास बस्ने कुराहरू होस्, चाहे हामीले सेवा गर्ने कुराहरू होस्, कुनै पनि कुराहरू हामीले मानिसहरूलाई देखाउनको निम्ति गर्नु हुँदैन। अनि त्यसपछि यदि हामीले त्यस्तो गर्यौँ भने यहाँनिर एउटा शब्द भनिएको छ, तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यहाँनिर परमेश्वरलाई पिताको रूपमा यहाँनिर प्रस्तुत गरिएको छ। प्रभु येशूले परमेश्वरलाई पिताको रूपमा प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसको मतलब हामीले परमेश्वरमाथि विश्वास गर्दाखेरि र हामीले परमेश्वरमा विश्वास गरेर हामी अगाडि बढ्दाखेरि हामीलाई परमेश्वरले केही इनामहरू राख्नु भएको रहेछ। हालेलुया। अन्त अगाडि हामी पढ्नेछौँ 2 पददेखि।
यसकारण जब तिमीहरू दान दिन्छौ, तब आफ्ना सामु तुरही नबजाऊ,
यसकारण जब तिमीहरू दान दिन्छौ आफ्ना सामु तुरही नबजाओ,
जस्तो ढोगीहरूले सभाघरहरू र
जस्तो पाखण्डीहरूले अथवा ढोंगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु,
तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्।
तिनीहरूले चाहिँ आफ्ना इनाम पाइसकेका छन्।
तर जब तिमी दान दिँदछौ,
जब तिमी दान दिँदछौ,
तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्।
तिम्रो दाहिने हातले जे गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्।
तिम्रो दान गुप्तमा होस्
तिम्रो दान चाहिँ गुप्तमा होस्
र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
जब तिमी प्रार्थना गर्दछौ,
जब तिमी प्रार्थना गर्दछौ
तब ढोगीहरू जस्ता नहौ,
अनि तब पाखण्डीहरू जस्ता नहौ,
किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्।
किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु,
तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
तर तिमी जब प्रार्थना गर्दछौ,
तर तिमी जब प्रार्थना गर्दछौ,
आफ्नो भित्री कोठामा पस
आफ्नो भित्री कोठामा पस,
र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर,
ढोका थुनेर तिम्रो गुप्तमा हुने पितालाई प्रार्थना गर।
र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
अनि गुप्तमै परमेश्वरले जो पिताले देख्नुहुन्छ अनि उहाँले इनाम दिनुहुन्छ तिमीलाई।
र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्छन्।
व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्।
यसकारण तिनीहरू जस्ता नहौ,
यसकारण त्यस्तो अन्य जातिहरू जस्ता तिमीहरू नहौ,
किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा
किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा
अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
जान्नुहुन्छ। एकछिन यहाँनिर केही कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू भनिएको छ 1 पददेखि 8 पदसम्म। प्रभु येशू ख्रीष्टले दुईटा कुराहरू भन्नुभयो। प्रभु येशू ख्रीष्टले दुईटा कुरा त्यहाँनिर भनिरहनु भएको छ कि एउटा चाहिँ दान दिने कुरा, अर्को चाहिँ प्रार्थना गर्ने कुरा। सुन्नुहोस्, यहाँनिर एउटा दान दिने, प्रभुलाई केही चढाउने कुराहरू छ। परमेश्वरको अगाडि हामीले आज केही कुराहरू चढाउनु पर्छ। जबसम्म हामीले केही कुरा चढाउँदैनौँ तबसम्म हामीले गरेको प्रार्थना असल हुँदैन। अब यहाँनिर कस्तो छ भनेदेखि चाहिँ परमेश्वरको उपस्थितिमा हामीले आउँदाखेरि हामीले भेटी नै दिनुपर्छ, हामीले दशांश नै दिनुपर्छ, हामीले केही दिनुपर्छ भन्ने कुरा त होइन। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यो जीवनलाई दान स्वरूप प्रभुलाई दिनुपर्छ। जबसम्म हामीले आफ्नो जीवन नै प्रभुलाई दिँदैनौँ तबसम्म हामी असल प्रकारको प्रार्थना गर्न सक्दैनौँ है। त्यही भएर हरेक विश्वासीले, हरेक प्रार्थना गर्ने व्यक्तिले यो बुझ्नुपर्छ कि मेरो यो जीवन सम्पूर्ण प्रभुको हो। अनि यहाँनिर भनिएको छ, तिमीले जे गर्दछौ, जे तिमीले दाहिने हातले गर्छौ त्यो चाहिँ देब्रे हातले चाल्न पाओस्। भन्न खोजेको चाहिँ तिमीहरूले गुप्तमा गर्नु, कुनै पनि कुराहरू देखावटीको रूपमा नगर्नु। किनकि त्यहाँनिर सभाघरहरूमा पाखण्डीहरू जस्ता अथवा सडकहरूमा त्यो सदुकी र फरिसीहरूले सडकहरूमा कुनामा मानिसहरूले देखुन् भने खडा भएर प्रार्थना गर्न मन गर्दछन्। आज धेरै पटक मान्छेले प्रार्थना गर्ने मन किन गर्दैन? किनकि उसलाई कसैले पनि देखिरहेको हुँदैन। अनि कसैले देखिरहेको छ भने त्यतिखेर उसले प्रार्थना गर्न मन पराउँछ। किन? किनकि उसलाई देखाउनु छ ऊ कति आत्मिक छ भनेर। त्यही भएर गुप्तमा प्रार्थना गर्न मन गर्दैन, तर सबैको अगाडि खडा भएर प्रार्थना गर्न चाहिँ मन पराउँछ। अनि त्यही भएर यहाँनिर एउटा कुरो छ कि हामीले जुन कुराहरू मानिसको अगाडि देखाउनलाई गर्दछौँ त्यो चाहिँ धेरै धेरै एकदम नै असल हुँदैन। किनकि हामीले परमेश्वरलाई भन्दा मानिसहरूको अगाडि हामीले मानिसलाई खुसी पार्नलाई, मानिसको अगाडि असल हुनलाई हामी प्रस्तुत भइरहेका हुन्छौँ। तर प्रभु येशू ख्रीष्टले अझै पनि मानिसहरूलाई सिकाउनको लागि त्यो अघि 1 पददेखि 8 पदसम्म जुन कुराहरू छ त्योभन्दा पनि अझै प्रभु येशू ख्रीष्टले 9 पददेखि 15 पदसम्मको कुरालाई एकदम जोड दिएर उहाँले सिकाउनुहुन्छ। हेर्नुहोस्, 1 पददेखि 8 पदका कुराहरू छुट्टै छ।
त्यहाँनिर दिने कुरा छ, त्यहाँनिर प्रार्थना गर्ने कुरा छ, त्यहाँ ढोका थुनेर गुप्तमा हुने परमेश्वरलाई आफ्नो गुप्तमा के भन्छ भित्री कोठामा पसेर, त्यो भनेको छ भित्री कोठामा पस, ढोका थुनेर तिम्रो गुप्तमा हुने परमेश्वरलाई प्रार्थना गर। गुप्तमा हुने परमेश्वरले तिमीलाई इनाम दिनुहुन्छ। अनि तिमीले अन्य जाति जस्तै नबरबराउनु। धेरै शब्दमा तिनीहरू प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ भन्ने विचार गर्छन्, तिमीले त्यस्तो विचार नगर्नु। तिनीहरू अन्य जातिहरू जस्ता तिमीहरू नहुनु, किनकि परमेश्वरले उहाँसँग माग्नुभन्दा अगाडि नै उहाँले सबै कुरा जान्नुहुन्छ भनेर प्रभु येशूले भनिदिनुहुन्छ। यहाँनिर प्रार्थनाको बारेमा त सिद्धिएको छ नि, होइन र? प्रार्थनाको बारेमा जो कुरा प्रभुले आज सिकाउनु भएको छ त्यो सिक्यो नि, होइन? तर यहाँनिर प्रभु येशूले अझै पनि त्यहाँनिर के भनिरहनु भएको छ, 9 देखि 15 पदसम्म चाहिँ अलिकति महत्त्वपूर्ण छ। यसको यो प्रार्थना प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनालाई अलिकति म गहिरेर अलिकति आज म भन्न चाहन्छु, जो धेरै महत्त्वपूर्ण छ हरेक विश्वासीको लागि, हरेक प्रार्थना गर्ने व्यक्तिहरूको लागि एकदमै महत्त्वपूर्ण छ। हामी पढ्नेछौँ प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो, कुन चाहिँ किसिमले प्रार्थना गर भनेर चाहिँ भन्नुभयो, त्यो चाहिँ हामी हेर्नेछौँ।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर,
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर,
हे हाम्रा पिता
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ,
जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ
तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ
त्यस्तै यस पृथ्वीमा पुरा होस्।
त्यस्तै यस पृथ्वीमा पुरा होस्।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्,
हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य,
तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा
पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
सदा सर्वदा तपाईँकी हुन्।
आमेन।
अनि अगाडि,
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने
तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि
तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि
तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
तिमीहरूलाई क्षमा गर्नुहुन्छ।
तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने
तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने
तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अब हामी बुझ्नेछौँ कि यहाँनिर भनेको छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। प्रभु येशू अथवा परमेश्वर उहाँ स्वर्गमा हुनुहुन्छ। अनि त्यहाँनिर भनेको छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। हाम्रो यहाँ परमेश्वर उहाँ स्वर्गमा हुनुहुन्छ। हामीले भजन सङ्ग्रहको पुस्तक त्यसको 115 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक त्यसको 115 अध्यायको 3 पद, 115 अध्यायको 3 पद, 115 अध्यायको 3 पद।
हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ,
हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ,
उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ।
उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ?
स्वर्गमा।
स्वर्गमा हुनुहुन्छ। अनि उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। परमेश्वरले उहाँको इच्छा जस्तो लाग्छ त्यस्तै प्रकारले उहाँले आफ्नो इच्छाले काम गर्नुहुन्छ। किनकि परमेश्वरलाई कसैले पनि यो गर त्यो गर भनेर अराउन सक्दैन। त्यही भएर प्रार्थनामा पनि तपाईँले परमेश्वरलाई प्रभु यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस्, यस्तो हुनैपर्छ त्यस्तो हुनैपर्छ भनेर प्रार्थनामा तपाईँले परमेश्वरलाई काम अराउनु मिल्दैन। त्यो त परमेश्वरको इच्छाको कुरा हो। धेरै पटक हामी प्रार्थना गर्छौँ नि, प्रभु यस्तो हुनैपर्छ, यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस्। तर हामीले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ खोज्नुपर्छ, उहाँ जो स्वर्गमा हुनुहुन्छ। हामीले एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ। अनि त्यो चाहिँ हो तपाईँको नाउँ पवित्र होस् भन्ने शब्दलाई त्यहाँनिर भनिएको छ एफिसीको पुस्तक 1:4 पदमा। एफिसीको पुस्तक त्यसको 1:4 पदमा
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
हेर्नुहोस्, उहाँलाई हामीले चाहिँ उहाँको नाउँ पवित्र को व्यक्तिले गर्न सक्छ? हामीलाई प्रार्थना गर्न त यहाँनिर चाहिँ प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रभुले सिकाउनु भएको प्रार्थना आज हरेक मण्डलीमा सेवापछि पनि यो कोरसमा गाइन्छ। यो प्रार्थना एकदम चर्चित प्रार्थना हो। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना एकदम चर्चित प्रार्थना हो संसारमै। तर धेरै पटक मानिसहरूले यसको अर्थलाई चाहिँ बुझेको हुँदैन। एक नम्बरमा हामीले हेऱ्यौँ, उहाँ परमेश्वर हाम्रो स्वर्गमा हुनुहुन्छ र उहाँले जे इच्छा गर्नुहुन्छ अनि त्यो मात्रै उहाँले हाम्रो निम्ति गर्नुहुन्छ। अनि कुनै पनि कुराहरू हामीले परमेश्वरको इच्छा विपरीत, परमेश्वरको इच्छा बाहिर हामीले गर्नु मिल्दैन। अनि अर्को कुरो, को व्यक्तिले परमेश्वरको नाउँलाई पवित्र गर्न सक्छ भन्ने एउटा प्रश्न छ। त्यो व्यक्तिले, जो व्यक्तिले के बुझेको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर। हेर्नुहोस् है, त्यो व्यक्तिले परमेश्वरको नाउँलाई पवित्र गर्न सक्छ जो व्यक्ति आफू पवित्र छ अनि निष्कलङ्क छ, त्यो व्यक्तिले मात्रै। अनि अर्को कुरो चाहिँ के छ भने, जसले आफ्नो बुलावटलाई बुझेको छ। के भन्दछ त्यहाँनिर? हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। तपाईँलाई कुन चाहिँ समयमा प्रभुले चुन्नुभयो? धेरै पटक हामी भन्छौँ, पहिला 5 वर्ष अगाडि प्रभुले मलाई चुन्नुभयो, 10 वर्ष अगाडि प्रभुले मलाई चुन्नुभयो, उहाँको सेवाको निम्ति उहाँको राज्यमा प्रभुले मलाई चुन्नुभयो, हामी भन्छौँ नि। तर यो वचनअनुसार चाहिँ कहिले चुन्नु भएको रहेछ प्रभुले हामीलाई?
उत्पत्तिभन्दा अघि।
उत्पत्ति, संसारको उत्पत्तिभन्दा अगाडि नै प्रभुले हामीलाई चुन्नुभयो। के को निम्ति चुन्नुभएको?
पवित्र र निष्कलङ्क हो।
यहाँनिर पवित्र र निष्कलङ्क हो भनेर पहिलो हाम्रो बुलावटलाई हामीले बुझ्नु पर्यो। हामी धेरै पटक हामीले हाम्रो बुलावटलाई, हाम्रो कलिङ, हाम्रो बुलावटलाई हामीले बुझेका हुँदैनौँ। धेरै पटक क्रिस्चियनहरूमा यही समस्या छ, विश्वासीहरूमा यही समस्या छ, अगुवा लिडरहरूमा पनि यही समस्या छ। उनीहरूको कलिङ, उनीहरूको बुलावट के हो परमेश्वरको राज्यमा चिनेको हुँदैन, थाहा पाएको हुँदैनन् उनीहरूले। उनीहरू धेरै पटक उनीहरू कन्फ्युज हुन्छ, उनीहरू एकदम दोधारमा हुन्छ, कुन चाहिँ सेवाको निम्ति प्रभुले मलाई बोलाउनु भएको। पहिलो परमेश्वरले हामीलाई बोलाउनु भएको उद्देश्य चाहिँ हामी उहाँको अगाडि पवित्र र निष्कलङ्क हौँ। हालेलुया।
हालेलुया।
जो व्यक्ति पवित्र जीवन जिउन चाहँदैन, जो व्यक्ति पवित्र जीवन जिउन सक्दैन र निष्कलङ्क जीवन भनेको चाहिँ खोट नभएको हो। हाम्रो जीवनमा धेरै यस्ता परिस्थितिहरू हुन्छन्, हाम्रो जीवनमा हाम्रो कमी कमजोरीहरू हाम्रो हुन्छ, तर हामीले कहिल्यै पनि हामीले आफ्नो कमजोरी, आफ्नो गल्ती दोहोऱ्याउनु हुँदैन। हामीले हाम्रो कमजोरी र गल्तीबाट हामीले सिकिरहेका हुन्छौँ। तर यहाँनिर छ, हामीलाई परमेश्वरले यो संसारमा हामीलाई चुन्नु भएको कुरो चाहिँ हामी पवित्र र निष्कलङ्क हौँ भनेर। हालेलुया। हेर्नुहोस् त, जब तपाईँले पवित्र जीवन जिउने कोसिस गर्नुहुन्छ, तपाईँको हृदयमा, तपाईँको मनमा, तपाईँको परिवारमा एकदम एक प्रकारको शान्ति परमेश्वरले दिन थाल्नुहुन्छ। तर धेरै पटक हामी पवित्र जीवन जिउन कोसिस गर्दैनौँ, तर अपवित्र जीवन जिउन कोसिस गर्ने बित्तिकै, हामीले परमेश्वरको वचनलाई अटेरी गर्ने बित्तिकै, अनाज्ञाकारी हुने बित्तिकै हाम्रो हृदयमा, मनमा अशान्ति आउन थाल्छ। त्यही भएर यहाँनिर परमेश्वरको बोलाहटलाई पनि हामीले एकदम नै बुझ्नुपर्छ कि मलाई परमेश्वरले प्रार्थनाको लागि मलाई बोलाउनु भएको हो, म प्रार्थना गर्ने व्यक्ति हुँ। तर म प्रार्थना गर्ने व्यक्तिले के हुनुपर्छ? मलाई परमेश्वरले किन बोलाउनु भयो त? के को निम्ति बोलाउनु भएको रहेछ? म पवित्र हुँ र निष्कलङ्क हुँ भनेर परमेश्वरले मलाई सृष्टिको उत्पत्तिभन्दा पहिल्यै नै परमेश्वरले मलाई बोलाउनु भएको रहेछ। हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, कोही व्यक्ति अब यहाँनिर छोडिएको छ त? कोही पनि व्यक्ति छोडिएको छैन। चाहे त्यो हिन्दू किन नहोस्, चाहे त्यो मुसलमान किन नहोस्, चाहे त्यो के भन्छ सिख किन नहोस्, चाहे त्यो बुद्धिस्ट किन नहोस्, चाहे त्यो हिन्दू किन नहोस्, हरेक व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको छ। यहाँनिर भन्नुभएको छ, उहाँले हामीलाई चुन्नु भएको छ। हामी उहाँको चुनाइमा पर्दछौँ। परमेश्वरले चुन्नु भएको छ। यदि कोही व्यक्तिले यो कुरा बुद्ध छ भनेदेखि चाहिँ साँच्चीकै त्यसले पवित्र जीवन जिउन थाल्छ। हालेलुया।
हालेलुया।
तर कोही पनि व्यक्तिले पवित्र जीवन जिउनुभन्दा अगाडि परमेश्वर पवित्र हुनुहुन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
त्यही भएर बाइबल मात्र एउटा यस्तो धर्मशास्त्र हो जहाँ प्रभु परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, म पवित्र छु किनकि तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। आमेन।
आमेन।
पहिलो पत्रुसको पुस्तकलाई हामी हेर्छौँ। पहिलो पत्रुसको पुस्तक त्यसको 1 अध्यायको 15 र 16 पद। पहिलो पत्रुसको पुस्तक त्यसको 1 अध्यायको 15 र 16 पद।
तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ,
तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ,
तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ,
तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ,
किनभने लेखिएको छ,
किनभने लेखिएको छ,
तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु।
तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, यहाँनिर बाइबल मात्र यस्तो एउटा धर्मशास्त्र हो जुन धर्मशास्त्रले भनेको छ कि परमेश्वरले म पवित्र छु, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया।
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 कुनै पनि धर्मशास्त्रमा तपाईले पाउनुहुन्न यसरी भनेको। संसारको कुनै पनि धर्मशास्त्रमा यो भनाइ छैन। कुनै पनि धर्मशास्त्रको माथि अगाडि पवित्र बाइबल अथवा पवित्र धर्मशास्त्र पवित्र यो भनेर भनेको छैन। अहिले चाहिँ मुस्लिमहरूले पवित्र कुरान, होली कुरान भनेर चाहिँ उनीहरूले लेख्ने गरिरहेको छ अहिले चाहिँ। तर त्यहाँभन्दा अगाडि थिएन, जस्ट खालि कुरान मात्रै भनेर लेखिन्थ्यो। तर अब अहिले चाहिँ होली कुरान भनेर लेख्छन् उनीहरूले। त्यो होली पवित्र कुरान भन्दैमा त्यहाँनिर पवित्रताको कुराहरू आउँदैन प्रिय। तर त्यहाँनिर हामीले भित्र गएर पढ्नुपर्छ, हामीले भित्र गएर हेर्नुपर्छ। त्यहाँ अरू कति कुराहरू छन् जुन कुराहरूले मानिसलाई पाप र अधर्मबाट छुटकारा र जीवन दिँदैन। केवल बाइबल मात्र यस्तो धर्मशास्त्र हो जुन धर्मशास्त्रले हामीलाई पवित्र जीवन जिउनलाई सहयोग गर्छ। हालेलुया।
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 केवल प्रभु येशू ख्रीष्ट मात्रै संसारमा उहाँ पवित्र हुनुहुन्छ। केवल प्रभु येशू ख्रीष्टले मात्रै यसरी सारा संसारको निम्ति उहाँ आएर उहाँ निष्कलङ्क जीवन जिएर पाप रहित जीवन जिएर सबै पापीहरूको लागि उहाँ मर्नुभयो। केवल येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
केवल येशू ख्रीष्ट मात्रै संसारमा हरेक पापीहरूको पापलाई लिएर प्रभु येशू क्रुसमा जानुभयो। यो सत्य हो अनि यो सत्यलाई कसैले पनि परिवर्तन गर्न सक्दैन प्रियहरू। त्यही भएर यहाँनिर भनेको छ, को व्यक्तिले प्रभु परमेश्वरको नाउँलाई पवित्र गर्न सक्छ? जो व्यक्ति पवित्र र निष्कलङ्क जीवन जिएको छ। हालेलुया।
हालेलुया।
त्यही भएर हरेक विश्वासी हरेक व्यक्तिले यो जान्नु पर्दछ कि म बिना पवित्रता मैले परमेश्वरको प्रशंसा गर्न सक्दिनँ। बिना पवित्रता म परमेश्वरलाई देख्न सक्दिनँ। हिब्रूको पुस्तक तपाईले 12 अध्यायको 14 पदमा त्यहाँनिर पढ्नुभयो भने सबै मानिसहरूसँग शान्तिमा रहने र पवित्र हुने प्रयत्न गर, किनभने बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। हामी प्रार्थनामा प्रभुको उपस्थितिमा जाँदाखेरि हामीले परमेश्वरको उपस्थितिलाई देख्नु पर्यो, परमेश्वरको उपस्थितिलाई महसुस गर्नु पर्यो। धेरै पटक हामी प्रार्थना गर्दाखेरि हामीले त्यो महसुस गर्दैनौँ। किन? किनकि हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो सोचाइ, हाम्रो मन एक ठाउँमा भइरहेको हुँदैन, चारै अरू कुराहरूपट्टि भइरहेको हुन्छ। त्यही भएर पवित्र व्यक्तिहरू, निष्कलङ्क भएका व्यक्तिहरूले, आफ्नो बोलावटलाई बुझेका व्यक्तिहरूले मात्रै परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्न सक्छन्। अब आफ्नो परमेश्वरले मलाई बोलाउनु भयो, मलाई पवित्र र निष्कलङ्क हुनलाई बोलाउनु भयो भनेर हामी चुपचाप लागेर मात्रै बस्ने होइन। तर अर्को यहाँनिर खण्डमा भनिएको छ कि यदि हामीले साँच्चीकै आफ्नो बोलावटलाई हामीले बुझेका छौँ भने त्यो बोलावटको निम्ति के भनेर भनिएको छ, त्यो चाहिँ हालेलुया,
हालेलुया।
हालेलुया।
सबैले भन्नुहोस् हालेलुया।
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 अनि यहाँनिर एउटा खण्ड छ जो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यो कुराहरू म तपाईँको अगाडि म भन्न चाहन्छु। अनि यहाँनिर परमेश्वरले हामीलाई जुन उद्देश्यले हामीलाई प्रभुले चुन्नुभयो र छान्नुभयो, त्यो कुराहरूको निम्ति हामीले आफूलाई एकदम नै अगाडि बढाउनुपर्छ। हामीले आफूलाई एकदम नै हामीले विश्वास गर्नुपर्छ कि यहाँनिर कलस्सीको पुस्तकमा हामी एउटा खण्ड हामी हेर्छौँ, त्यो एकदम नै धेरै महत्त्वपूर्ण छ। कलस्सीको पुस्तक त्यसको 1 अध्यायको 12-13 पदलाई हामी हेर्छौँ। 13 पदलाई,
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो
अन्धकारको राज्यदेखि छुडाउनु भयो,
र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ।
प्रिय पुत्रको राज्यभित्र हामीलाई सारिसक्नु भएको छ। किन? 14 पद हामी हेर्छौँ,
उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
किनकि उहाँमा हाम्रो उद्धार र पापको क्षमा छ। परमेश्वर येशू ख्रीष्टले हामीले उद्धार पाऊँ र हामीले पापबाट क्षमा पाऊँ भनेर परमेश्वरले पहिला हामीलाई कहाँ सार्नु भयो रे? हामीलाई अन्धकारदेखि उज्यालोको राज्यमा। हालेलुया। त्यहाँ एउटा राज्य भन्ने एउटा शब्द छ।
हालेलुया।
परमेश्वरले हामीलाई कहाँ सार्नुभयो? हामीलाई एउटा राज्यमा सार्नुभयो। हामीलाई एउटा राज्य प्रभुले दिनुभएको छ। आमेन।
आमेन।
हामीलाई परमेश्वरले एउटा राज्य दिनुभएको छ। त्यही भएर हरेक व्यक्ति परमेश्वरको राज्यमा जबसम्म ऊ रहँदैन, जबसम्म ऊ अगाडि बढ्दैन, कहिल्यै पनि कहिल्यै पनि उसले परमेश्वरको इच्छालाई पुरा गर्न सक्दैन। त्यही भएर तल यहाँनिर 9 पदमा हामीले अघि हेर्दै थियौँ, हामीले अघि मत्तीको पुस्तक 6 अध्यायको 9 पदमा हामीले हेर्दै थियौँ कि परमेश्वरले प्रार्थना गर्दाखेरि कस्तो तरिकाले प्रार्थना गर्ने भनेर उहाँले सिकाउनु भयो प्रभु येशू ख्रीष्टले। अनि सर्वप्रथम 1 नम्बरमा हामीले बुझ्नुपर्छ कि प्रभु परमेश्वरको राज्यमा बस्नेहरू तिनीहरू पवित्र हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ, अनि मात्रै परमेश्वरको महिमा हुन सक्छ। हामी परमेश्वरको राज्यमा बसेर हामी आफ्नो तरिकाले जीवन जिउन सक्दैनौँ। आफ्नो तरिकाले हामी मनमर्जी हामी आफ्नो तरिकाले जीवन जिउन सक्दैनौँ। दोस्रो नम्बरमा त्यहाँनिर भनिएको छ 10 पदमा, तपाईँको राज्य आओस्। यहाँ के भनेको छ? तपाईँको राज्य आओस्।
राज्य
अब राज्यको कुरा गरौँ। यो संसारमा 3 प्रकारको राज्य छ। एउटा परमेश्वरको राज्य, एउटा शैतानको राज्य, अनि मान्छेको आफ्नै राज्य। त्यही भएर परमेश्वरको राज्यमा बस्नको निम्ति हामी जहिले पनि परमेश्वरले चाहेको जस्तो जीवन जिउनु पर्यो। अनि मात्रै हाम्रो जीवनमा हामीले गरेको प्रार्थना, हामीले गरेको अन्तर्विन्ती प्रभुले सुन्नुहुन्छ। हामी अन्धकारमा बसेर हामी प्रार्थना गर्न सक्दैनौँ। अन्धकारको राज्यमा बसेर हामी उज्यालोको राज्यको कुरा गर्न सक्दैनौँ। हामी बस्न चाहिँ अन्धकारमा बस्ने अनि उज्यालोको राज्यको भाषण छान्ने कहाँ हुन्छ? हुँदैन, एकदम गाह्रो हुन्छ। त्यो कहिले पनि काम गर्दैन त्यसले। दोस्रो नम्बरमा भनेको छ तपाईँको राज्य आओस्। यहाँनिर परमेश्वरको राज्य आओस् भनेर भनेको छ। यो चाहिँ के हो त परमेश्वरको राज्य भनेको? रोमीको पुस्तक त्यसको 14:17 पदमा हामीलाई त्यहाँ प्रष्टसँग एउटा कुरा भनिएको छ कि परमेश्वरको राज्य चाहिँ के हो। सुन्नुहोस्, परमेश्वरको राज्यमा अन्धकार छैन। परमेश्वरको राज्यमा के छैन?
अन्धकार
अन्धकार छैन। अन्धकार भनेको के हो?
अँध्यारो।
अँध्यारो। अँध्यारो भनेको के हो?
गाह्रो हुन्छ त्यही।
अँध्यारो भनेको अँध्यारो, बत्ती नभएको अँध्यारो हो। के हो अन्धकार भनेको चाहिँ? अन्धकार भनेको चाहिँ पापमय संसार, त्यहाँनिर अन्धकारमा हुने कुराहरू अथवा पापमय संसार, जसलाई अन्धकार भनेर चाहिँ आत्मिकी अन्धकार, स्पिरिचुअल डार्कनेस, आत्मिकी अन्धकार। त्यहाँनिर जहिले पनि मान्छेले पाप गर्नको लागि अन्धकारलाई खोज्दछ। जब राति हुन्छ अनि त्यसपछि धेरै सहरहरूमा, धेरै धेरै ठाउँमा मान्छेहरूले पाप र अधर्म र 2 नम्बरको काम, कति नम्बरको काम मान्छे गर्नलाई लुकी छुपी गर्ने कामहरू गर्नलाई उनीहरू उठ्छन्। दिनभरि सुत्ने, रातभरि उठ्ने।
कुद्ने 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 रात।
हजुर, किनकि त्यो रातिमा गरेको कुरा चाहिँ देखिँदैन। त्यही भएर हामी परमेश्वरलाई विश्वास गर्नेहरूले अधर्म गर्नलाई, हामीले पाप गर्दा गर्दै, हामी अन्धकारमा रहँदा रहँदै प्रियहरू, तपाईँले परमेश्वरको उपस्थितिमा तपाईँले आनन्द मनाउन सक्नुहुन्न। परमेश्वरको उपस्थितिमा, सेवामा, आराधनामा तपाईँले त्यो भरपूर त्यो आनन्द जो प्रभुले दिनुहुन्छ नि, त्यहाँ प्रभुको उपस्थितिमा पाइने आनन्द जो छ नि, त्यो आनन्द तपाईँले उपभोग गर्न सक्नुहुन्न। धेरै पटक हामीले सेवामा, हामीले प्रार्थनामा, सङ्गतिमा, सम्मेलनमा जति भए तापनि त्यो भित्रबाट त्यो आनन्द नहुने, भित्रबाट त्यो के भन्छ शान्ति नहुने, मान्छेलाई जति जति गरे पनि ऊ जहिले पनि त्यो अशान्तिमा रहिरहने कारण चाहिँ यो हो, त्यो अझै पनि अन्धकारमा बसिरहेको छ। त्यही भएर रोमीको पुस्तक हामीले 14 अध्यायको 17 पदलाई हामी हेर्छौँ। परमेश्वरको राज्य के हो?
किनभने परमेश्वरको राज्य भनेको खानु र
किनभने परमेश्वरको राज्य भनेको चाहिँ
पिउनु होइन,
खानु र पिउनु होइन,
तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
बस। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। मलाई एउटा कुरा देख्दाखेरि अहिले युनाइटेड स्टेटमा म आएँ, म अहिले यहाँनिर छु, एउटा परमेश्वरले दिनुभएको दर्शनअनुसार कति ठाउँमा जाँदाखेरि मलाई एकदम नै दुःख लाग्छ। त्यहाँनिर सेवा सङ्गति सुरु हुनुभन्दा पहिला खानेकुरा सुरु हुन्छ। मोमो बनाउने कि, मोमो पार्टी गर्ने कि, है चटपटे बनाउने कि, अनि त्यसपछि लोकल कुखुरा गर्ने कि, सुँगुरको मासु खाने कि, खसीको मासु खाने कि, बर्गर खाने कि, अनि त्यसपछि के भन्छ त्यो मासु पोल्नेलाई?
चटपटे बनाउने।
होइन, बाहिर त्यो बार्बी, होइन, बार्बी गर्ने। ओहो, अनि त्यसपछि त्यति मात्र कहाँ हो र, आज त सेवा सङ्गति हामी त पार्कमा गर्ने, त्यहाँ बार्बी गर्ने रे, पहिला मजाले खाने, अनि त्यसपछि खाँदा खाँदा एकदम नै गल्छ, अनि त्यसपछि 15 मिनट आधा घन्टा जति यसो आराधना गरेको जस्तो गर्यो, प्रार्थना गरेको जस्तो गरे, सिद्धियो।
सक्यो।
मान्छेहरू खाना खानको लागि त जम्मा त धेरै ठाउँमा हुन्छ। तपाईँले सित्तैमा खाना दिनुहोस् त कसैलाई, खाना खानको लागि जो पनि जम्मा हुन्छ, होइन?
हजुर।
धेरै पटक यसरी हामीले सेवकाई गऱ्यौँ भने पनि हामी धेरै अगाडि बढ्न सक्दैनौँ, धेरै अगाडि बढ्न सक्दैनौँ, किनकि हामीले आत्मिक कुराहरू त्यहाँनिर चाहिँ सुरु गरेनौँ। किन यहाँनिर भनेको छ कि परमेश्वरको राज्य भनेको खानु र पिउनु मात्रै होइन। पुरानो समयमा त्यहाँनिर हन्नाको समयमा अनि त्यो एल्कानाको समयमा हामीले पहिलो शमूएलको पुस्तकमा हामी हेर्छौँ नि, त्यहाँनिर तिनीहरू जब सिलोहमा जान्थे, तिनीहरू जहिले पनि सिलोमा खानपान मात्रै गर्थे। सिलोह भनेको चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा हुने ठाउँ। त्यहाँनिर जहिले पनि खानेकुरा पहिला सुरु हुन्थ्यो। आज धेरै व्यक्तिहरूको लागि मण्डली सिलोह मात्रै भएको छ। उनीहरू जहिले पनि पहिला खाने अनि त्यसपछि सङ्गति गर्ने, पहिला खाउँ अनि त्यसपछि सङ्गति गरौँ। उनीहरू खानको लागि के गर्नु पर्यो? सब व्यक्तिहरू जम्मा हुन्छन्, कहिले के गरेको छ होइन। मैले त्यो कुरा गलत भनेर खोजेको होइन। हामी सङ्गति गर्नुपर्छ, हामी सम्बन्ध, सङ्गतिभन्दा पहिला सम्बन्ध छ, तर हामीले खुवाएर खाएर सम्बन्ध हामी बढाउन सक्दैनौँ। त्यो सम्बन्ध चाहिँ के हुन्छ? खाउन्जेलसम्म, खुवाउन्जेलसम्म मात्र हुन्छ।
हजुर।
जब तपाईँले खाना दिन छोड्नुहुन्छ, जब तपाईँले खाना दिन छोड्नुहुन्छ, त्यो सम्बन्ध टुक्रिन्छ अनि सङ्गति पनि टुक्रिन्छ, छैन।
छैन। हजुर।
त्यही भएर धेरै पटक हामीले हाम्रो जीवनमा हामीले मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँदाखेरि अन्य जातिहरूलाई होस् अथवा परमेश्वरको राज्यमा जो कोहीलाई ल्याउन होस्, हामीले उसलाई अन्धकारबाट उज्यालोमा ल्याउने कोसिस गर्नुपर्छ। हालेलुया।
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 उसलाई उसको अधर्म र पापबाट उसलाई छुटकारा गरेर उज्यालोको राज्यमा पहिले ल्याइदिनुपर्छ, अनि मात्रै त्यो उज्यालोको राज्यमा आएपछि बल्ल उसले सबै कुरो देख्छ। हामीले अँध्यारोमा त केही पनि देख्दैनौँ, अँध्यारोमा केही पनि देख्दैनौँ। यदि यो कोठा अँध्यारो हुन्थ्यो भने हामीले एकअर्कालाई देख्न सक्ने थिएनौँ। हामीले कोठामा यहाँ भएको रुममा भएको कुनै पनि कुरालाई हामीले देख्न सक्ने थिएनौँ। तर जब यहाँनिर उज्यालो आयो, बत्ती आयो, अनि मात्रै हामीले देख्न सक्ने भयो। त्यही भएर त परमेश्वरको वचनले भन्दछ कि उहाँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती हो। हालेलुया। अनि मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया, आमेन।
हालेलुया। आमेन।
एकदमै महत्त्वपूर्ण छ। मानिसहरूलाई हामीले परमेश्वरको वचन हामीले दिनुपर्छ। अनि जब परमेश्वरको वचन उनीहरूको हृदयमा हुन्छ अनि बल्ल मात्रै उनीहरूको हृदयमा शान्ति हुन्छ। तर हामीले धेरै पटक के गर्यौँ परमेश्वरको राज्यमा? हामीले खानु र पिउनु मात्रै गर्यौँ। यो बाइबलको समयमा पनि हुन्थ्यो। त्यही भएर चाहिँ यहाँनिर रोमीका विश्वासीहरूलाई पावलले भन्दैछन् कि परमेश्वरको राज्य भनेको खानु र पिउनु मात्रै होइन, यो मात्रै होइन। अनि मैले यहाँनिर हाम्रो नेपालमा पनि त्यस्तो धेरै हुन्छ। अनि मानिसहरूलाई चाहिँ धेरै पटक यो के भन्छ, क्रिसमसको बेलामा मण्डलीमा एकदम नै एकदम नै एकदम नै एकदम भिडभाड हुन्छ। हामीले त्यो क्रिसमसमा धेरै व्यक्तिलाई प्राय बोलाउँछौँ, अन्य जातिलाई बोलाउँछौँ। अनि क्रिसमसमा उनीहरूलाई मासु भात पुलाउ धेरै कुराहरू हामीले उनीहरूलाई दिन्छौँ। अनि नयाँ नयाँ व्यक्तिहरू आउँछन् अनि त्यसपछि उनीहरूलाई हामी दिन्छौँ। तपाईँलाई थाहा छ के भयो दुःखको कुरो? क्रिसमस सिद्धिसकेपछि अर्को शनिबार उनीहरू सेवामा आएनन् कोही पनि। अनि त्यसपछि अनि उनीहरूलाई गएर त होइन दाइ, होइन अङ्कल, दिदी, भाइ, बहिनी, तपाईँ सेवामा आउनुहोस् न, हाम्रो सङ्गतिमा आउनुहोस् न शनिबार भनेर भन्दा खै पास्टर सर मलाई त फुर्सदै हुँदैन भनेर चाहिँ बहाना बनाउन थाले। अनि त्यसपछि के भयो तपाईँलाई थाहा छ? अर्को क्रिसमस आउँदाखेरि उनीहरूले भने होइन तपाईँको त यो क्रिसमस आउन थाल्यो, अब हामीलाई बोलाउने होइन त भनेर पहिले नै उनीहरूले याद दिलाउने।
याद गर्न थाल्छ।
अब त तपाईँको क्रिसमस आउन थाल्यो होइन, यसपालि पनि हामीलाई त बिर्सिनुहुन्न होला, यसपालि पनि हामीलाई बिर्सिनुहुन्न होला, साह्रै रमाइलो लाग्छ तपाईँहरूको कार्यक्रम र प्रोग्राम, साह्रै राम्रो लाग्छ। तपाईँलाई थाहा छ मैले धेरै धेरै पटक मैले चाहिँ यस्तो अनुभव गरेको छु। उनीहरू त्यति मात्रै होइन, दुईवटा प्रोग्राममा दुईवटा कुरामा मात्रै उनीहरू सहभागी हुने। एउटा चाहिँ त्यो नाचगान हुँदाखेरि, डान्स हुँदाखेरि अनि तिनीहरू चाहिँ हेर्ने, रमाइलो गर्ने, उनीहरू पनि नाच्ने, फेरि नाच्ने। अनि त्यसपछि चाहिँ त्यो वचन प्रचार गर्ने बेलामा उनीहरू दाहिने देब्रे लाग्ने, चर्चदेखि बाहिर बस्ने। त्यो वचन प्रचार गरेको बेलामा, वचन सिकाएको बेलामा उनीहरू बाहिर बस्ने। अनि त्यसपछि चाहिँ उनीहरू अर्को बेलामा चाहिँ फेरि टुप्लुक्क आइपुग्ने, कहाँ भनेर भन्दाखेरि चाहिँ खाना खाने लाइनमा चाहिँ एकदम उभिहाल्ने। खाना खाने बेलामा चाहिँ उनीहरू जतातता कता गएका छन्, उनीहरू टुप्लुक्क फेरि आइहाल्ने। दुईवटा कुरामा उनीहरूको सहभागी धेरै देखिन्थ्यो। सुन्नुहोस्, हामीले खुवाएर अनि दिएर कहिले पनि मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन सकिँदैन। त्यही भएर परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन। धेरै पटक सेवा सङ्गतिमा पहिला खानेकुराहरू सुरु हुन्छ। त्यहाँनिर परमेश्वरको आराधना, परमेश्वरको वचन, परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान हुँदैन। अनि त्यस्तो देख्दाखेरि साह्रै दुःख लाग्छ। कति ठाउँहरूमा मण्डलीहरूमा सम्मेलनको लागि उहाँहरूले निमन्त्रणा दिँदाखेरि म त्यहाँ जाँदाखेरि त्यहाँको वातावरण, त्यहाँको अवस्था देख्दाखेरि मलाई धेरै रुन मन लाग्ने। ओहो, यहाँनिर यस्तो व्यस्तता, यस्तो व्यस्तता, उता व्यस्तता, उता व्यस्तता, अनि त्यहाँनिर परमेश्वरलाई पहिलो स्थान दिने भन्ने कुरा छैन। कति दिदीबहिनीहरू, कति दाजुभाइहरूले सेवामा बोलाउने अनि त्यसपछि घरमा बोलाउने, उहाँहरूको घरमा सेवाको लागि गयो भने उहाँहरू अगाडि बस्नुहुन्न, उहाँहरू किचनमै हुनुहुन्छ। पास्टर बाबु क्षमा गर्नुहोस् है, म त किचनमा व्यस्त बिजी छु,
प्रार्थना गरिदिनुहोस्।
प्रार्थना गरिदिनुहोस् है ल। अनि अगाडि देखा परेको छैन, उही मार्था जस्तो, प्रभु येशू ख्रीष्टलाई एक्लै छोडेर अनि त्यसपछि चाहिँ किचनमा व्यस्त हुने। अहिले धेरै के भन्छ सङ्गतिहरूमा जाँदाखेरि मैले त्यस्तै भेट्टाउँछु प्राय। अनि मलाई एकदम नै दुःख लाग्छ। खास भन्ने हो भने त सबै कुराहरू मिलाएर यदि इच्छा हुन्छ भने त उपाय त मान्छेले निकाल्न सकिहाल्छ नि। त्यो हुनुभन्दा अगाडि सबै कुरा तयार गरेर अनि जब पास्टर बाबु आउनुहुन्छ, जब सेवा हुन्छ, सबैजना सेवामा समय दिन सक्यो भने कति राम्रो हुन्छ, होइन र? अरू बेलामा चाहिँ एकदम नै फुर्सद हुँदैन। जब गुरुबा आउनुहुन्छ, जब सेवाकै लागि अगुवाहरू आउनुहुन्छ घरमा, अनि त्यतिखेर मात्रै पकाउन तुलाउनुको लागि अनि मान्छेहरू चाहिँ हतार हतार हुन्छ।
हतार पर्छ।
अनि त्यसपछि कुरिरहनुपर्छ, कुरिरहनुपर्छ अब त्यो नपाकेसम्म। अनि त्यसपछि समय पनि लामो हुन्छ, अनि त्यसपछि के भन्नुहुन्छ उहाँहरूले? पास्टर सेवा सङ्गति त अब अलिकति छुट्टै गर्नुपर्छ होला, किनकि के सेलाउँछ? खाना सेलाउँछ।
खाना सेलाउँछ।
अब सेवा सङ्गति त अलिकति चाँडै गर्नुपर्छ होला अब चाहिँ, नत्र भने लामो भयो भने खाना सेलाउँछ। अब यो कुराले यो बुझिन्छ उनीहरूको हृदय चाहिँ कुन चाहिँ कुरामा धेरै छ? खानेकुराहरूमा, संसारिक कुराहरूमा। प्रियहरू, हामी परमेश्वरको उपस्थितिमा प्रार्थना गर्ने व्यक्तिहरूको आचरण र स्वभाव यस्तो छ। अनि कसरी परमेश्वरले सुन्नुहुन्छ, कसरी परमेश्वरको अगाडि हामी एकदम नै परमेश्वरलाई मनपर्ने प्रार्थना हामी गर्न सक्छौँ। हामीले यो कुरा एकदम बुझ्न आवश्यकता छ। तेस्रो कुरो, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा त्यस्तै पुरा होस्। मत्तीको पुस्तक यही 6 अध्यायको 31 देखि 33 पद हामी हेर्छौँ। 31 देखि 33 पद।
यसकारण के खाउँला कि के पिउँला कि के पिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ।
हजुर।
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर, र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
खोजी गर।
यसकारण भोलिको निम्ति फिक्री नगर, किनभने भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ।
आजको दुःख आजको निम्ति पर्याप्त छ। तर यहाँनिर भनेको छ, तर पहिले सबै कुरा प्रभुलाई थाहा छ। अघि हामीले परमेश्वरको राज्यको बारेमा भनेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। हामीले हेर्दै थियौँ नि रोमीको पुस्तक 14:17 पदमा, परमेश्वरको राज्य भनेको खानु पिउनु मात्र होइन, तर पवित्र आत्मामा धार्मिकता, आनन्द र शान्ति हो। हालेलुया।
हालेलुया।
पवित्रताका कुराहरू, धार्मिकताका कुराहरू, आनन्द र शान्तिका कुराहरू हामीले खोज्नु पर्यो। कुन चाहिँ कुरा गर्दाखेरि हामीलाई परमेश्वरको असल शान्ति र असल हामीलाई आनन्द हुन्छ। आनन्द र शान्ति कुन चाहिँ कुराले परमेश्वरको आनन्द, परमेश्वरले दिनुहुने कुराहरूलाई हामीले प्राप्त गर्न सक्छौँ, त्यसमा खोजी लागि पर्नु पर्यो। अनि मात्रै हामीले परमेश्वरको राज्य खोजी गरिरहेका हुन्छौँ, अनि मात्रै हामीलाई सबै कुरा के हुन्छ, हामीलाई थपिन्छ, अथवा हामीले माग्नुभन्दा अगाडि नै प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
यहाँनिर हामीले चाहिँ हेर्दैछौँ। अनि अर्को कुरो चाहिँ यहाँनिर भनेको छ 12 पदमा, मत्तीको पुस्तक 6:12 पदमा, हाम्रा अपराध के भन्छ 11 पदमा, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामीलाई आज दैनिक भोजन दिनुहोस्। यहाँनिर के भनेको छ, हामीले हरेक दिन हामीले भोजन खाएनौँ भने हामी कमजोर हुँदै जान्छौँ। आज खाएन भोलि खाएन कमजोर हुँदै जान्छौँ। तर मत्तीको पुस्तक 4:4 पदमा के भनेको छ, त्यहाँ कुन चाहिँ कुरालाई चाहिँ भोजन भनेर भनेको छ? मत्तीको पुस्तक यसैको 4:4 पदलाई हामी हेरौँ त।
तर येशूले जवाफ दिनुभयो,
तर येशूले जवाब दिनुभयो, लेखिएको छ,
लेखिएको छ, मानिस रोटीले मात्र होइन,
मानिस रोटीले मात्र होइन,
तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जीवित रहँदछ। हालेलुया।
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 मानिस रोटीले मात्र होइन, भोजनले मात्र होइन, खानाले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जीवित रहँदछ। हामीले एफिसीको 6 अध्यायको 17 पदमा पनि त्यहाँनिर त्यही भनेको छ, होइन? जो परमेश्वरको आत्माको तरवार, जो परमेश्वरको वचन हो। हालेलुया।
हालेलुया।
त्यहाँनिर त्यही भनेको छ कि परमेश्वरको वचनको बारेमा। अनि त्यति मात्र होइन, यहाँनिर हामीलाई भोजन भनेको छ भने त्यहाँनिर एफिसीको पुस्तक 6:17 पदमा हामीलाई के भनेको छ, परमेश्वरको वचन चाहिँ त्यहाँ के हो?
मुक्तिको टोप लगाओ
मुक्तिको टोप लगाओ,
र पवित्र आत्माको तरवार ल्याऊ,
पवित्र आत्माको तरवार ल्याऊ,
जो चाहिँ परमेश्वरको वचन हो।
जो चाहिँ परमेश्वरको वचन हो। यहाँनिर एक ठाउँमा के भनेको छ, परमेश्वरको वचन के हो? भोजन हो, भोजन। अनि अर्को ठाउँमा परमेश्वरको वचन के भनेको छ? तरवार। यसको मतलब खाएर हष्टपुष्ट हुने व्यक्तिले मात्रै लडाइँ गर्छ भन्नु खोजेको। हालेलुया।
हालेलुया।
जबसम्म हामी खाएर हष्टपुष्ट हुँदैनौँ तबसम्म लडाइँ लड्ने लायकको हामी हुँदैन। ल हेर्नुहोस् त, त्यही भएर आत्मिक लड्न त लड्न नसक्ने कारण चाहिँ के हो आज क्रिस्चियनहरूले? किनकि परमेश्वरको वचन उनीहरूलाई के भएको छ? अमन भएको छ। हामीले भजन सङ्ग्रहको पुस्तकमा 107 अध्यायमा त्यहाँनिर हामीले हेऱ्यौँ भने सबै भोजन तिनीहरूलाई अमन हुन्छ। अनि भजन सङ्ग्रहको पुस्तक त्यसको 107 अध्यायमा हामी हेर्नेछौँ, एउटा कुराहरू त्यहाँ भनिएको छ। भजन सङ्ग्रहको पुस्तक त्यसको 107 अध्याय, 107 अध्यायको 18 र 19 पद र 20 पद।
सब भोजनहरू तिनीहरूलाई अमन भयो
सब भोजनहरू तिनीहरूलाई अमन भयो
र तिनीहरू मृत्युको मुखसम्म पुगे।
र तिनीहरू मृत्युको मुखसम्म पुगे।
तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे
सङ्कटमा परमप्रभुको पुकार गरे,
र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो।
तिनीहरूलाई छुडाउनु भयो।
उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो
उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो,
र तिनीहरूलाई मृत्युको खाडलबाट उकाल्नुभयो, उकास्नुभयो।
तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नु भयो। हालेलुया।
हालेलुया।
अब यहाँ परमेश्वरको वचन के भनेको छ? एक ठाउँमा भनेको छ भोजन, एक ठाउँमा भनेको छ तरवार, अर्को ठाउँमा भनेको छ के हो यो? औषधि। हालेलुया।
हालेलुया।
औषधि कतिखेर चाहिन्छ मान्छेलाई? साह्रो पार्दाखेरि होइन, होइन आमा? साह्रो पार्दाखेरि चाहिँ हामीलाई औषधि चाहिन्छ। परमेश्वरको वचन यो औषधि हो। परमेश्वरले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभयो। हालेलुया। यो कति महत्त्वपूर्ण छ त।
हालेलुया।
परमेश्वरको वचन धेरै ठाउँमा भिन्न भिन्नै भिन्न भिन्नै प्रकारले चाहिँ हामीलाई भनेको छ कि परमेश्वरको वचन भोजन हामीलाई भनेको छ, हाम्रो दैनिक भोजन हामीलाई दिनुहोस्। अनि परमेश्वरको वचन जो आत्मिक भोजन हो त्यो खाने व्यक्तिको जीवनमा चाहिँ के हुन्छ? ऊ लडाइँ गर्छ, उसलाई चाहिँ के भन्छ, आत्मिक रोग लागेको बेलामा त्यही वचन जुन वचनले चाहिँ हामीलाई निको पार्छ। तर त्यहाँनिर पहिला चाहिँ के भयो? त्यो व्यक्तिलाई सबै भोजन चाहिँ अमन भयो। अनि त्यसपछि तिनीहरू कहाँ पुगे रे? त्यसपछि भोजन अमन भएपछि के भयो तिनीहरूलाई? हष्टपुष्ट भयो? त्यस्तो भयो?
छैन।
होइन, त्यस्तो भनेको छैन। तिनीहरू के भयो? तिनीहरू त मर्नलाई धन्नै मृत्युको मुखमा उनीहरू पुगे।
मृत्युमा।
त्यही भएर हामीलाई परमेश्वरको वचन जब हामी पढ्दैनौँ, जब हामीलाई परमेश्वरको वचन पढ्न मन लाग्दैन, जब हामीलाई परमेश्वरको वचन सुन्न मन लाग्दैन, अनि मान्छे आत्मिकी रूपमा ऊ अन्तिम अवस्थामा, ऊ मृत्यु अवस्थामा अथवा परमेश्वरदेखि अलग हुन पुग्छ। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा, भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा फेरि परमेश्वरको वचनको बारेमा भनेको छ, त्यो पनि हामी हेरौँ। एकदम नै राम्रो छ त्यहाँनिर। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 4 पद।
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन,
जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन,
किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
तपाईँ मेरो साथमा हुनुहुन्छ,
तपाईँको लट्ठी र तपाईँको लाउरोले मलाई सान्त्वना दिन्छ।
तपाईँको लट्ठी र तपाईँको लौरेले मलाई सान्त्वना दिन्छन्। अब यहाँ परमेश्वरको वचनलाई के भनेको छ? परमेश्वरको वचन चाहिँ हाम्रो लागि के हो? लट्ठी हो, लौरो हो, यसले सान्त्वना दिन्छ, अनुशासन गर्छ भन्न खोजेको। परमेश्वरको वचनले हामीलाई के गर्छ? अनुशासन। त्यो टेक्निक कुराहरू पनि हो, त्यसले त छडी पनि लगाउँछ नि फेरि। नभनेको नमानेको बेलामा चाहिँ ठ्याङ लगाउँछ। त्यही भएर त्यो अनुशासन, परमेश्वरको वचनले हामीलाई अनुशासित पनि गर्छ। हामी अनुशासनको जीवन पनि जिउनु पर्यो। यो हाम्रो निम्ति लट्ठी र लौरो हो, यसले हामीलाई सान्त्वना दिन्छ। हालेलुया।
हालेलुया।
परमेश्वरको वचन धेरै धेरै ठाउँमा भिन्न भिन्नै भनेको छ। आज मलाई त्यसको बारेमा धेरै भन्ने समय छैन र हामीले प्रार्थनाको बारेमा हामीले हेर्दैछौँ। मत्तीको 6 अध्याय फेरि हेरौँ। अनि त्यहाँनिर हामीलाई भनिएको छ 12 अध्यायमा 12 पदमा, 12 पदमा के भनेको छ?
हाम्रा अपराध क्षमा गर्नुहोस्,
हाम्रो अपराध क्षमा गर्नुहोस्
जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। सुन्नुहोस् है, प्रार्थना गर्दाखेरि हामीले प्रभुसँग भन्छौँ, प्रभु मेरो अपराध क्षमा गर्नुहोस् मात्रै भन्छौँ, तर हामी के भन्दैनौँ? प्रभु म फलानालाई क्षमा दिन्छु, मलाई मन दुखाउने, हृदयदेखि दुखाउने व्यक्तिलाई क्षमा दिन्छु भन्दैनौँ कहिले पनि। तर साँचो प्रार्थना गर्ने व्यक्तिले यसरी भन्नुपर्छ, प्रभु फलाना व्यक्तिले मलाई क्षमा दिए, अब मलाई क्षमा दिनुहोस्। यो अधिकारको साथमा माग्ने कुराहरू हो। त्यही भएर कलस्सीको पुस्तकमा हामी हेर्छौँ 3 अध्यायको 13 पद, त्यहाँनिर एउटा अर्को हामीलाई सम्झाउनको लागि त्यहाँ भनेको छ। कलस्सीको पुस्तक 3 अध्यायको 13 पद, 3 को 13 पद,
एउटाले अर्कोलाई सहने गर।
एउटाले अर्कालाई सहने गर
कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर।
छ भने एक अर्कालाई क्षमा गर्ने गर,
जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो
जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ
त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हालेलुया।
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 ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ? एक अर्कालाई तिमीहरूले के गर्ने गर?
क्षमा गर्ने गर।
क्षमा।
क्षमा गर्ने गर। त्योभन्दा अगाडि के छ? एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। हालेलुया।
हालेलुया।
यहाँनिर पहिला तिमी क्षमा गर, पहिला तिमीले एक अर्कालाई क्षमा गर, अनि बल्ल मात्रै परमेश्वरले तिमीलाई क्षमा गर्नुहुन्छ। हामीलाई कति पटक परमेश्वरको वचनले भन्छ पहिला क्षमा देऊ, क्षमा देऊ, पहिला क्षमा देऊ, अनि त्यसपछि तिमीलाई प्रभुले क्षमा दिनुहुन्छ। अनि हामी धेरै पटक त्यो मान्दैनौँ। त्यो तरिका, त्यो विधि, त्यो नियम, त्यो कुराहरू हामीलाई मन पर्दैन। हामी के भन्छौँ? म त कसैसँग क्षमा माग्न चाहदिनँ, प्रभु तपाईँले चाहिँ मलाई क्षमा दिनुपर्छ। कहिले पनि हुँदैन। कहिले पनि परमेश्वरले त्यसरी आफ्नो वचन विपरीत उहाँले काम गर्नुहुन्न। 13 पद, 13 पद के छ?
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
तर दुष्टबाट छुडाउनुहोस्। सदा सर्वदा तपाईँ के हुन्। यहाँनिर भनेको छ। अब हामीलाई 7 नम्बरमा के भनेको छ भनेदेखि चाहिँ हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुडाउनुहोस्। यूहन्नाको पुस्तक 1 अध्यायको हामी 13 र 14 पद हामी पढ्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तक त्यसको 1 अध्यायको 13 अनि 14 पद। यूहन्नाको पुस्तक 1 अध्यायको 13 अनि 14 पद।
जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, परमेश्वर नै उनीहरूका बाबु हुन्।
पहिलो यूहन्नाको पुस्तक यहाँनिर सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायको 12 र के भन्छ यूहन्नाको पुस्तक सुसमाचारको पुस्तक यूहन्ना सुसमाचारको पुस्तक 1 अध्यायको 13 र अनि 14 पद।
13 पद त मैले पढेँ त, सुसमाचार।
तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ र महिमा जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। हालेलुया।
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 यहाँनिर हामीलाई यहाँनिर भनेको छ कि अन्तिममा हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुडाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। अनि त्यो राज्य र पराक्रम र महिमा कसको हो? उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। त्यो महिमा चाहिँ कसले पाउनुपर्ने हुन्छ? प्रभु येशू ख्रीष्टले पाउनुपर्ने हुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्ट मार्फत मात्रै हामीले परमेश्वर पितालाई के गर्न सक्छौँ?
आमेन।
महिमा दिन सक्छौँ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। हालेलुया। अनि अर्को कुरो चाहिँ यहाँनिर के छ भने हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। त्यो चाहिँ पहिलो यूहन्नाको पुस्तक हामी 5 अध्यायको 18 पदलाई चाहिँ पढ्नुपर्ने हुन्छ। किन यहाँनिर भनिएको छ दुष्टबाट छुडाउनुहोस्? दुष्टबाट किन हामीलाई परमेश्वरले छुडाउनुहुन्छ? किन परमेश्वरले हामीलाई, कसरी परमेश्वरले हामीलाई दुष्टबाट छुडाउनुहुन्छ भन्ने कुरा चाहिँ पहिलो यूहन्नाको पुस्तक 5:18 पदमा एकदम प्रष्टसँग भनिएको छ। पढ्नुहोस् त।
परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन,
परमेश्वरबाट उत्पन्न भएकोले कसैले पनि पाप गरिरहँदैन,
तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ
तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ,
र दुष्टले त्यसलाई छुँदैन।
दुष्टले त्यसलाई छुँदैन। हामीले प्रार्थना गर्दाखेरि सुन्नुहोस् है, अब प्रभु मलाई दुष्टबाट छुटाउनुहोस्, मलाई शैतानिक कुराहरूबाट छुटाउनुहोस् भनेर मात्रै होइन, हामी के हुनु पर्यो आफै?
छुट्टिनु पर्छ।
होइन, यहाँनिर के भनेको छ भने परमेश्वरबाट जन्मेकोले कसैले पनि के गरिरहँदैन?
पाप गरी
पाप गरिरहँदैन। हामीले पाप गर्न पनि छोड्नु पर्यो, हामी पाप गर्न पनि होसियारी हुनु पर्यो। पाप चाहिँ मनमर्जी गर्ने, परमेश्वरको वचन अनुसार नचल्ने, गल्ती कुरा गर्न चाहिँ बित्तिकै डर नलाग्ने, अनि प्रभु मलाई दुष्टबाट छुडाउनुहोस् भनेर भन्दाखेरि हुन्छ? कहिले पनि हुँदैन। परमेश्वरबाट जन्मेकोहरू कसैले पाप गरिरहँदैनन् अनि उनीहरूलाई परमेश्वरको पुत्रले सुरक्षा दिनुहुन्छ र दुष्टले तिनीहरूलाई छुँदै छुँदैन। एकपटक दुष्टबाट छुटकारा पाइसकेका व्यक्तिहरू हामीले प्रार्थनामा भन्यौँ भने प्रभु मलाई छुटकारा गर्नुहोस्, दुष्टबाट मलाई छुटाउनुहोस्, प्रभुले छुटाउनु भयो। अब त्यसपछि के गर्ने? हामी फेरि पापमै बसिरहने, हामी पापमै रहिरहने। पापमा हामी रहिरह्यो भने दुष्टले के गर्दो रहेछ हामीलाई? फेरि त्यसले आक्रमण गर्दो रहेछ। तर हामीले परमेश्वरलाई जीवन दिएपछि, हामीले परमेश्वरमा पवित्र जीवन जिसकेपछि, परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा, उहाँको राज्यमा बसिसकेपछि, आइसकेपछि, सरिसकेपछि, पवित्र जीवन कुन चाहिँ कुराको लागि प्रभुले मलाई बोलाउनु भएको बुझिसकेपछि, आफ्नो बोलावटलाई बुझिसकेपछि, जब प्रभुको चरणमा हामी रहन थाल्छौँ अनि हामी पवित्र जीवन जिउन थाल्छौँ, अनि त्यसपछि के हुन्छ? हामीलाई
छुँदैन।
दुष्टले छुँदैन भनेर भनेको छ। आज धेरै व्यक्तिहरूलाई दुष्टले, भूतात्माहरूले उनीहरूको जीवनमा काम गरिरहेको हुन्छ। उनीहरूले प्रभुलाई विश्वास गरेको धेरै वर्ष भइसके पनि उनीहरूको जीवनमा अझै पनि दुष्ट आत्माहरू, अझै पनि भूतात्माहरूको स्वभावहरू, चरित्रहरू हुन्छ। धेरै अट्टेरी हुन्छ मान्छेहरू, कतिपटक धेरै घमण्डी हुन्छ। के हो त्यो? त्यो घमण्डको आत्मा हो, अट्टेरीको आत्मा हो। धेरै पटक मान्छेले एकअर्कालाई क्षमा दिन सक्दै सक्दैन। कस्तो प्रकारको आत्मा हो त त्यो? त्यो एकदम नै दुष्ट आत्मा नभए के हो त्यो? किनकि दुष्ट आत्माले नै, शैतानको आत्माले नै हामीलाई घमण्डी पार्ने, हामीलाई एक प्रकारको के भन्छ अट्टेरी पार्ने, विभिन्न प्रकारको हामीलाई डाहा हुने, हामीलाई जलन हुने, हामीलाई ईर्ष्या हुने, हामीलाई क्रोध हुने, हाम्रो जीवनमा फुट हुने, यी सम्पूर्ण कुराहरू कहाँबाट हुन्? प्रभुबाट होइन, एकदम प्रभुबाट होइन। मैले हिजो भन्दै थिएँ, हामी यो देशको निम्ति प्रार्थना गरौँ। मैले हिजो भन्दै थिएँ, नेपाल देशको लागि, मण्डलीको निम्ति, अगुवाहरूको निम्ति, पास्टरको निम्ति हामी प्रार्थना गरौँ। मैले हिजो भन्दै थिएँ, हामीले प्रार्थना गर्दै थियौँ हिजो। मैले भन्दै थिएँ, यो देशमा पनि, अमेरिकामा भएका देशमा, यो ठाउँमा पनि हामी अगुवा लिडरहरूको निम्ति, पास्टरहरूको निम्ति प्रार्थना गरौँ भनेर मैले भन्दै थिएँ। थाहा छ किन? किनकि अहिले एक व्यक्तिदेखि अर्को व्यक्तिको सेवकाईले देखेर विरोध हुन्छ, मण्डलीमा प्रचारमै उनीहरूले विरोध हुन्छ। त्यति मात्रै नभएर विभिन्न प्रकारको, मैले भन्दै थिएँ हिजो, फेसबुक मार्फत, विभिन्न ट्विटरहरू मार्फत, विभिन्न विभिन्न तरिकाले मिडिया मार्फत मान्छेहरूले एक अर्काको विरोध गर्ने, एक अर्काको शिक्षामा अनि एक अर्काको सेवकाईमा, उनीहरूको पारिवारिक कुराहरू, उनीहरूको व्यक्तिगत कुराहरूलाई लिएर धेरै ठुलो इस्यु बनाउने अनि उनीहरूको सेवकाई फ्रस्टाउँदै गएको। यदि परमेश्वरले उनीहरूलाई अगाडि बढाइरहनु भएको छ भने परमेश्वरलाई महिमा दिनु त परै जाओस्, त्यो व्यक्ति त यस्तो होस्, त्यो व्यक्ति उस्तो हो भनेर चाहिँ पछाडि गनगन गर्ने, कुरा काट्ने कुरा धेरै हुन्छ। अनि यो चाहिँ प्रभुबाट होइन कहिले पनि। यसको मतलब धेरै ठुल्ठुला व्यक्तिहरू पनि शैतानको बन्धनमा छन्, धेरै ठुल्ठुला पास्टरहरू पनि, धेरै धेरै अगुवाहरू पनि शैतानको कब्जामा छन्। किन? किनकि उनीहरूले त्यो शैतानले भनेको कुरा मान्दछन्। धेरै ठुलो, धेरै ठुलो गल्ती, धेरै दुःख लाग्दो कुरो छ प्रियहरू। हामीले एकअर्काको हात समातेर तान्नुपर्छ, तर धेरै पटक मान्छेले खुट्टा तान्छ। खुट्टा तान्ने काम कसको? शैतानको। किनकि त्यो कहाँ छ? हामीभन्दा तल छ। हामी त प्रभुले हामीलाई हात दिनुभएको छ, हामी माथि छौँ। आमेन।
आमेन।
त्यो हामीभन्दा माथि भएको भए पो त्यसलाई हात तान्ने त, किनकि हामीभन्दा माथि को छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। जहिले पनि उहाँले हामीलाई के गर्नुहुन्छ?
हालेलुया।
हात तान्नुहुन्छ। यदि तपाईँको कसै कोही व्यक्तिले कोही व्यक्तिले अथवा कोही मित्रले अथवा कुनै व्यक्तिहरूको मार्फत तपाईँको खुट्टा तान्ने काम हुँदैछ भने तपाईँले विचार गर्नुहोस् प्रियहरू, तपाईँको सेवकाई, तपाईँको व्यक्तिगत जीवन, तपाईँको पारिवारिक जीवन, परमेश्वरसँगको सम्बन्ध बढ्दैछ भनेर बुझ्नुहोस्। ओहो, म त बढ्दै रहेछु, म त प्रभुमा बढ्दै रहेछु, त्यही भएर पो मान्छेलाई जलन हुँदो रहेछ त, मान्छेलाई डाहा हुँदो रहेछ त भन्ने कुरा बुझ्नुहोस्, निराश नहुनुहोस्। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ र तपाईँको परिवारलाई प्रभुले आशिष दिनुभएको होस्। हामी परमेश्वरलाई महिमा दिन्छौँ। हामी प्रार्थनामा अहिले हामी सहभागी हुनेछौँ अनि हामी फेरि भोलि भेट्नेछौँ। यही समयमा तपाईँ र तपाईँको परिवारलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।